अहिले नेपाली सोसल मिडियामा नि प्रकाश सुवेदीले पुजा शर्मालाई लिएको इन्टरभ्यूले नयाँ रूप लिएको छ क्या। उक्त विवाद चाहिँ अदालतसम्मै पुगेको छ। केही दिन अघि प्रकाश सुवेदीले पुजा शर्मासँग विविध विषयमा आफ्नो टेलिभिजनमा चाहिँ गफगाफ गरेका थिए। पूजालाई उनले नेपालका अर्थमन्त्रीको नाम, मन्त्रीका नामदेखि लिएर चाहिँ नेपालको विभिन्न जिल्लाको बारेमा पनि प्रश्न गरे क्या। नेपालमा कतिवटा जिल्ला छन् लगायतका प्रश्न गरे। उनले उक्त भिडियोको त्यो सानो क्लिप चाहिँ हटाइदिएर अपलोड नगर्न आग्रह गरेको खुलाएकी छिन्। तर प्रकाश सुवेदीले टिआरपी बढाउन होस् या युट्युब भ्युज, उनले अपलोड गरिदिए। त्यो पार्ट उनले अपलोड गरिदिए है। उनले अपलोड गर्नु नै ठुलो गल्ती भयो, किनकि कुनै पनि व्यक्तिको अनुमति बिना उसको भिडियो अपलोड गर्न त के बनाउन पनि पाइँदैन क्या। यसमा चाहिँ प्रकाशले हदै गरिदिए। उनले जब त्यस भिडियो अपलोड गरे नि, त्यसपछि पूजाको सामाजिक सञ्जालमा ट्रोल बन्न थाल्यो क्या। एउटा सफल कलाकार, एउटा ठुला नेपालका महानायिकामाथि यो सब हुँदा चाहिँ धेरै ठाउँबाट उनी विवादित पनि भइन्। दुःख गरेर त्यस स्थानमा पुगेको एक प्रसिद्ध महानायिकामाथि त्यस्तो घटना हुँदा पूजालाई धेरै समस्या पर्यो क्या। त्यसमा पूजाले आपत्ति जनाइनन्। उनी चाहिँ मेरै गल्ती हो, मेरै कमजोरी हो भनेर उनी चुप लागेर बसिन्। उनले त्यस भिडियो अपलोड हुँदा पनि मौन बसिन् क्या। फेरि केही दिन अघि चाहिँ प्रकाशले दारा निस्किएको कलाकारदेखि लिएर चाहिँ धेरै विषयमा उनलाई नै लक्षित गरेर होच्याएर प्रस्तुति दिए। पूजाले अब यो सबै कुरा सहन सक्ने स्थिति थिएन, सहनु पनि हुँदैन क्या, किनकि नेपालमा छुट्टै पहिचान तथा नेपाली सिने जगतमा आफ्नो करियर बनाइसकेको एउटा ठुला नायिकाले चाहिँ यस्तो घटना हुँदा जो कोहीले पनि चुप लागेर बस्नु हुँदैन। तर प्रकाश सुवेदीले पूजालाई दारा भएको कलाकार भनेर तपाईँलाई नै भनेको होइन भनेर पनि पन्छिन खोजे क्या। तर यो केसले पुरै नेपालमा एउटा ठुलो विवाद बनेर बस्यो। प्रकाश सुवेदीले यो सब गरेकोमा पछि चाहिँ माफी मागे, तर माफी माग्नु चाहिँ सबै कुरा होइन। एक सफल नेपाली महिलाको चरित्र हत्या गरेर I'm sorry भन्नु चाहिँ लज्जास्पद, लाजमर्दै विषय हो क्या। पहिले केही नसोची पूजालाई विवादमा ल्याउनु अनि पछि चाहिँ I'm sorry भनेर पन्छिनु यो न्याय होइन क्या। हो, पुजा शर्माले केही कुरा जानिनन्, नजान्न पनि पाइन्छ क्या। त्यसलाई उनको कमजोरी नभई मेन्टल डिस्टर्ब भनिन्छ क्या। तपाईँलाई पनि यस्तो हुनसक्छ। If you are in big interview, तपाईँ ठुलो इन्टरभ्यू दिँदै हुनुहुन्छ, एङ्करिङ गर्दै हुनुहुन्छ नि, तपाईँ कोही यस्तो चाहिँ अनुभव छ भने तपाईँलाई पनि यो थाहा होला है, जसमा चाहिँ तपाईँले प्रत्येक शब्द सोचेर बोल्नुपर्छ नि, त्यहाँ चाहेर पनि जानेको कुरा भन्न सकिँदैन। यसलाई पुजा शर्माको कमजोरी भन्नु चाहिँ मूर्खतामै पर्छ क्या। She is talented. उनी एक सफल कलाकार बन्नको लागि चाहिँ talent is the key point क्या। मात्र एक दुई कुरामा एन्सर नदिँदैमा पूजालाई गाली गर्नु चाहिँ न्याय होइन। यस्तो सब गर्ने प्रकाश सुवेदीलाई कानुनको कटघरामा लिएर कडाभन्दा कडाइ कारबाही गर्नुपर्छ। पन्छिन खोज्नु चाहिँ झन् ठुलो अपराध हो क्या। रुँदै उनले आफ्नो पीडा बताएको हेर्दा नै उनीमाथि कति समस्या परेको होला त्यो बुझ्न सकिन्छ क्या। आफूमा ट्यालेन्ट छ भनेर घमण्ड गरेका प्रकाश सुवेदीले यति सबै गर्छन् भनेर चाहिँ सोचे भन्दा पनि टाढाको कुरा हो क्या। सबैमा हजुर जस्तो ट्यालेन्ट हुँदैन, छैन पनि है प्रकाश सुवेदी सर, तर तपाईँले आफ्नो ट्यालेन्टको चाहिँ गलत प्रयोग कहीँ पनि गर्नु हुँदैन थियो। पुजा शर्मालाई मात्रै होइन, तपाईँले आफ्नो ट्यालेन्टको गलत प्रयोग चाहिँ कहीँ पनि गर्नु हुँदैन क्या। पुजा शर्मालाई यस्तो गर्ने तपाईँमा कुनै पनि अधिकार छैन क्या। अब आजको भिडियो यति नै साथीहरू। पुजा शर्मालाई न्याय मिलोस् र हाम्रो प्रकाश सुवेदीलाई चाहिँ कानुनको कटघरामा लिएर चाहिँ कडाभन्दा कडा कारबाही गरियोस् है। आजको भिडियो कस्तो लाग्यो साथीहरू? यो भिडियो तपाईँलाई मन पर्यो भने आफ्नो विचारहरू व्यक्त गर्नलाई चाहिँ कमेन्ट गरिदिनु होला है। अनि भिडियोलाई लाइक पनि गर्न नछुटाउनु होला र यस्ता यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। भेट्नेछौँ अर्को भिडियोमा। आजको लागि बिदा माग्छु। धन्यवाद।